होइन, राम्रो गर्दा गर्दै पनि नराम्रो मात्रै खेदो खनिरहँदा कसम गीत सङ्गीत नै छोडिदिउँ जस्तो फिल चाहिँ हुन्छ। मैले पनि 10-12 वर्ष दुःख गर्दा छोड्न मन लाग्छ र? लाग्दैन नि त। हामीले पनि त आज यो स्थानसम्म आउँदा कति लगानी गरेको छु नि त। मैले पनि मेरो जवानी लगानी गरेको छु, बर्दियाका जग्गा बेचेर मैले लगानी गरेको छु भने त्यत्तिकै गीत सङ्गीत मलाई छोड्न मन लाग्छ र? तर हरेक मान्छेहरूले खेदो मात्र खन्ने क्या। केही आइडीहरू छन् है, केही फेसबुक आइडीहरू, त्यो कसैले खटाएको जस्तो फिल हुन्छ क्या मलाई। कहिले उहाँहरूले गीत आउँदा पनि नेगेटिभ, हाम्रो इन्टरभ्यूमा पनि त्यही कमेन्ट, त्यही खालको कमेन्ट, अनि मानौँ फेसबुकतिरका रिल्सहरूमा पनि त्यही कमेन्ट, केही आइडीहरू के। अनि त्यति बेला चाहिँ लाग्छ नि, भनौँ न हामीले पनि केही गरिरहेको छौँ, मेरो व्यक्तिगत स्वार्थलाई मात्रै गीत सङ्गीतमा लागेको हो र? यो भनेको एउटा कला संस्कृति बचाउने अभियानमा हामी सबै होइन र? यति बेला चाहिँ चटक्क गीत सङ्गीत छोडेर विदेश जाउँ कि जस्तो पनि लाग्छ, कसम क्या।